आमा, धेरै भएछ तिम्रो पाउको स्पर्श नगरेको पनि। चारैतिर हल्ली खल्ली छ, दशैं नै छ। किन नहोस् पनि वर्ष दिनमा आउने ठुलो पर्व जो पर्यो। गाउँघरमा चहलपहल निकै नै होला। सबैका छोराछोरी खेलेको बोलेको देख्दा मन दुख्दो हो तिम्रो। नदुखोस् पनि किन, आफ्नो सन्तान चाडबाडमा आफूसँगै होस् भनेर कुन आमाले चाह गर्दिनन् होला र। हिजो बहिनीले पनि फोन गरेकी थिए, भन्दै थिए यो साल पनि आउनु भएन है। म भावुक भएँ। उसको प्रश्न सुन्ने बित्तिकै कुरा घुमाएर भने, पिप नगर्न, बरु तँलाई के ल्याइदिउँ? उसको इच्छा थियो एउटा आइफोन र साइड ब्याग। मैले नकार्न सकिनँ। हुन्छ ल्याइदिउँला नि भने। भाइलाई फोन दे त भनेको ऊ बोल्न चाहेन। दाइसँग अलिक डराउँछ त्यो। भाइलाई के चाहिन्छ सोध त भने बहिनीलाई। एप्पलको ल्यापटप उसले भन्यो। सामानहरूको लिस्ट थपिँदै थियो। केही छैन, परिवारको खुसीको लागि बेचिन तयार छु, यही सोच्दै हिँडे कोठातिर। दैनिकी सधैँको उस्तै थियो, कुनै चाड होस् या सामान्य दिन। जापानमा कामको रफ्तार सधैँको उस्तै। घर र आफन्त सम्झँदा त झोला बोकेर अहिले नै घर जाउँ जस्तो नलागेको कहाँ हो र। टाँको छोडेर रुन मन पनि नलागेको पक्कै थिएन। तिमी संसारको महत्त्वपूर्ण मान्छे हौ, आफूलाई कमजोर नठान। म्याक्सिम गोर्कीको यही भनाइले मलाई कहिल्यै गलत कार्य गर्न अभिप्रेरित हुन दिएन। गाउँमा मलाई मेरै आफन्तले भनेको, यो खलासी बन्छ, सबैको बिजोग बनाउँछ। यो शब्द बारम्बार गुन्जिरहन्थ्यो, झस्काइरहन्थ्यो। त्यही इखले त आज म जापानमा मेहनत गर्न लागिरहेको छु। आमा, अकस्मात जुन रोगले तिमीलाई च्याप्यो, त्यसपछि हाम्रो परिवारलाई हेर्ने सबैको हेर्ने नजर बदलियो। आखिर सबैलाई प्यारो न हो। जीवनभर साथ दिन्छु भनेर कसम खानेले पनि तिम्रो अवस्था देखेपछि अर्कै सुरसार गरे। जुन व्यवहार तिमीमाथि हुन्थ्यो, टुलु टुलु हेर्ने सिवाय के नै गर्न सक्थे र म। अर्की आमा भित्रिएपछि बाबुको व्यवहार पनि फरक भयो। तिमीहरूको अगाडि केही गर्नुपर्छ भन्ने मनमा लागिरहन्थ्यो, आज पनि लाग्छ। कुखुरालाई हान्ने मकैसम्म घरमा नहुँदा गैरीबारी काकाको घरबाट ल्याएको कहाँ बिर्सन्छु र आमा। संसारको नियम नै यस्तै हो, गरिब नै हो हेपिनुपर्ने। म यता आउन लागेको ऋण पनि त तिरिसकेको छैन। आमा, बहिनीको फेरि फोन आएको थियो, मेरो र भाइको सामान किन्नु भयो कि भएन भनेर सोध्दै थिए। आमाले तपाईँको अलिक पिर गर्दै हुनुहुन्छ भन्दै थिए। मैले बाचा गरेको थिएँ यसपालि दशैंमा आउँछु भनेर। यहाँ भने जस्तो सजिलो कहाँ छ र आमा। बल्ल तल्ल पाएको काम यसै छाडेर हिँड्न पनि नमिल्ने। अस्ति एउटी भाउजू दुधे बालक छाडेर आएको 4 वर्ष भयो, यो साल पनि जान पाइन भनेर रुँदै थिइन्। म मात्र होइन आमा, धेरैजना छन् जो चाहे अनुसार चल्न पाउँदैनन्, मन लाग्दा घर जान पाउँदैनन्। कहाँ काठमाडौँबाट रामेछाप खुरुर गए जस्तो कहाँ हुन्थ्यो र आमा। आजकल त यहाँ आउनभन्दा नेपाल फर्कन गाह्रो हुने जस्तो लाग्छ मलाई। मलाई थाहा छ आमा, आमाको मन साँच्चै कोमल हुन्छ। आफ्नो सन्तान सधैँ आफूसँगै साथमै भइदिए हुन्थ्यो भन्ने लाग्छ। के गर्नु आमा, खानाकै लागि र आफू मात्रै बाँच्नको लागि हो भने त दिनभर चोकमा बसेर क्यारम बोर्ड खेलेर गफ गरेर नै जीवन बिताउन पनि सकिन्थ्यो होला। तर चिन्ता नलिनु आमा, तिम्रो छोरो जापानमा मेहनत गर्दैछ, तिम्रो भाइ बहिनी र हाम्रो परिवारको सुखद भविष्यको लागि। धेरै कुरा सिक्दैछु जापानसँग, नियम र अनुशासन। यही कुरा भोलि देश फर्कँदा बोकेर आउनेछु आमा। तिमी आफै भन्थ्यौ नि आमा, हिउँ खपेको मकाई र दुःख खपेको छोरो कहिले बिग्रँदैन। हो, हन्डर ठक्कर खाएपछि मान्छे साँच्चै मान्छे बन्न लायकको हुँदो रहेछ। दुःखले जीवन जिउन सिकाउँछ। तिम्रो छोरो त्यही सिक्दैछ आमा। यसपालि आउन पाइन त के भयो, दसैँ अर्को साल पनि आउँछ आमा, अनि तिम्रो छोरो पनि आउँछ दसैँमा।